केपी ओलीले संरक्षण गरिरहेको लक्ष्मी कोइरी महतो समात्यो नेपाल प्रहरीले, उनलाई दोषी ठहर गरेर 5 वर्ष जेल सजाय पनि तोकेको थियो। त्यो हिजै फेरि विष्णु पौडेललाई 6 दिन म्याद थपेको छ। अर्कोतिर प्रचण्ड हिजो बालेनलाई गणतन्त्रका सुन्दर फुल हुन् भन्ने मान्छे अहिले बालेन र सेना विरुद्ध जाइ लागिरहेछ। कुनै न कुनै प्रकारले बालेनले राजा ल्याउन लाग्यो भनेर पनि उनका अभिव्यक्तिहरू आइरहेका छन्। विशेष गरी सेना विरुद्ध अहिले पनि प्रचण्डको अभिव्यक्तिलाई यहाँले कसरी लिनुभएको छ?
डराएको होला कि अब हिजो धेरै भ्रष्टाचारसँग जोडिएका कुराहरू आएका छन्, क्यान्टोनमेन्टका कुरा लगायतहरू धेरै, र यति उनको उसमा धेरै मान्छेहरूले के पनि थाहा पायो भने विदेशबाट परिचालित शक्ति रहेछन् यिनीहरू, कम्युनिस्टको आवरणका भन्ने पनि धेरै यिनीका कुराहरू सार्वजनिक गरे। इन्डियनका धेरै रका मान्छेहरूको अन्तर्वार्ताहरूले पनि यिनीहरू एक्सपोज भए, त्यसले पनि डराएको होलान्। अर्को आर्थिक रूपमा पनि अब आफैले पनि अब त्यो हामीले नक्कली माओवादी लडाकाहरू खडा गरेर पैसा यति कुम्ल्यायौँ उति कुम्ल्यायौँ भनेर आफैले अन्तर्वार्ता पनि दिएका छन्, त्यसकारण डराएका जस्तो लाग्छ मलाई।
सेना भ्रष्टाचार र सेनासँग के सम्बन्ध हुन्छ? सेनामाथि किन, जस्तै चुनावमै सेनाको भूमिकामाथि उनले शङ्का गरे?
अब यो
जेनजी आन्दोलनपछि नारायणी दरबार सफा गरिएको त्यो प्रमाणित भयो भने
अब त्यो राजाको आवश्यकता राष्ट्रिय आवश्यकता हो भन्ने कुरा चाहिँ आम नेपालीले धेरै बुझ्दै गएका छन्।
हजुर,
नेपालको स्थायित्वको लागि, एकताको लागि र नेपाल एकीकरणको विरासत र अन्तर्राष्ट्रिय नेपालको प्रतिष्ठासँग जोडिएको संस्था पनि हो त्यो। त्यसको पक्षमा जनमत बढेको हुनाले त्यसलाई त्यो जनमतसँग डराएर यताउता कुरा गरे हुन् प्रचण्डले, सेनाहरूलाई पनि जोड्न खोजेका हुन्।
सङ्घीयता खारेज गर्न लाग्यो बालेनले।
हजुर,
बालेनले सङ्घीयता पनि खारेज गर्न लाग्यो, प्रदेशसभा त खारेजको प्रस्ताव ल्याएको छ नि त।
अब नीतिगत रूपमा त उनीहरूको पास गरेका छन्, अब त्यो कार्यान्वयनको तहमा गयो भने राम्रो कुरा हो। यसले नेपाललाई खप्नै नसक्ने आर्थिक बोझ बोकाएको छ र हाम्रो जस्तो सानो मुलुकमा यो आवश्यकता पनि छैन। विकेन्द्रीकरण गर्ने, स्थानीय तहलाई बलियो बनाउने काम गऱ्यो भने त पुगिहाल्छ। यत्रो विधि सरकार र यत्रो विधि सांसदहरू, यत्रो विधि सभामुखहरू हामीलाई आवश्यकै छैन।
मैले लडेर लिएर आएको व्यवस्था गणतन्त्र 17,000को हत्याको आरोप मैले सहेको छु। अब यो व्यवस्था बालेनले फाल्न लाग्यो भनेर चाहिँ विराटनगरबाट शेखर कोइराला, माधव नेपालहरूसँग हात उठाएका मान्छे यहाँ आएपछि मदन भण्डारीको 75औँ त्यो जन्म जयन्ती जुन मनाइरहेको थियो फाउन्डेसनले, त्यहाँ उनले आजै मिलौँ, अहिले मिलौँ, भोलि नै मिलौँ, त्यो हताश, त्यो छटपटाहट प्रचण्डको किन होला त?
यसपालिको जनमतले जसले नेपालको राज संस्था फालेर गणतन्त्र ल्यायो, जसले हाम्रो नेपालको जुन एउटा पावर हो हिन्दू अधिराज्य फालेर धर्मनिरपेक्ष ल्यायो र जसले नेपालको आर्थिक रूपले पनि राजनीतिक रूपले पनि नेपाललाई कमजोर बनाउने सङ्घीयताहरू ल्यायो, त्यो ल्याउने शक्तिहरूलाई जनताले दण्ड दिएका छन्।
दण्ड दिए।
त्यसले गर्दाखेरि त्यो जनमत अब अस्वीकृत भएको छ। यो हामीले जनमतले यस्तो ल्यायौँ उस्तो ल्यायौँ भनेर गफलाउनेले यसलाई पनि स्वीकार्नु पर्यो। त्यसले गर्दाखेरि अब अहिले आएको नयाँ पार्टी होस् पुराना पार्टी होस्, र त्यो पुराना पार्टी नयाँ पार्टी सबैमा जोडिएका नेपाली जनताहरू नै हुन्। र अब जनताले के बुझ्नु पर्यो भने अब हाम्रो यो प्रणालीले यो व्यवस्थाले हाम्रो नेपालको राष्ट्रियता पनि बलियो हुँदैन, नेपालको एकताहरू नेपाली जनताको एकता पनि बलियो हुँदैन र हाम्रो सार्वभौमिकता पनि धरापमा पर्ने हुनाले नेपालको शक्तिलाई सङ्गठित गर्नपट्टि हामी लाग्नुपर्छ भन्ने कुरामा जानुपर्छ। र राज संस्थालाई हामीले यो चाहिँ हाम्रो बाह्य षड्यन्त्र र यो नेपालको राज संस्था विरोधी बाह्य शक्तिहरू लागेका छन्, बाह्य षड्यन्त्रबाट यो विस्थापित भएको छ। आम जनसाधारणहरूले नेताहरूप्रति अति विश्वास गर्दाखेरि षड्यन्त्र नबुझेका हुन्। अब धेरैले बुझ्दै गएर यो संस्थासहित नयाँ राजनीतिक प्रणालीमा नेपाल जानुपर्छ र बालेनहरूले पनि रासपाहरूले पनि सबैले यो कुरा बुझ्नुपर्छ।
होइन, अब अहिले तपाईँको प्रधानमन्त्री बालेन शाह राजसंस्था ल्याउन लागे, सेनासँग निकट भयो, सेनाको हात छ बालेन शाहलाई, भन्ने आरोप लगाइरहेछ नि त दलहरूले।
र अहिले नेपालको सेना संसारको धेरै पुरानो सेनामा पर्छ। यसको निरन्तरता हेर्ने हो भने नेपाल एकीकरणभन्दा पनि लामो इतिहास जान्छ। गोर्खा राज्यको स्थापना गर्दादेखिको निरन्तरता छ, त्यो क्रम भङ्ग भएको छैन। कुन राज्य राजाहरू व्यवस्थाहरू फेरिए होला, तर त्यसको विकास क्रम निरन्तर छ।
हजुर हजुर।
त्यसैले त्यस सेनाले आफ्नो गौरवपूर्ण इतिहास बुझ्नुपर्छ। र नेपालको हाम्रो नेपाल जुन एकीकरण भयो, नेपालका राजा, जनता, सेना एक ठाउँमा उभिएरै नेपाल एकीकरण भएको छ र विश्वको नेपाललाई त्यस बेलाको सुपर पावर भनिएको अङ्ग्रेजलाई हराउनु पृथ्वीनारायणको नेतृत्वमा सिन्धुलीमा जुन हराइयो त्यसको कारण पनि यही हो र नेपाल एकीकरण पनि भएको कारण यही हो। र त्यसपछि नेपाल एकीकरण भएपछि न ठुलो कुनै जातीय दङ्गा भएको छ, न ठुलो धार्मिक दङ्गा भएको छ, न अरू मुलुकको जस्तो लर्को लागेर नेपालबाट कोही शरणार्थी यत्रो धेरै जात जाति भएको मुलुकमा गएको इतिहासै छ। त्यसले गर्दाखेरि त्यो सबै शक्तिहरू एक ठाउँमा आइयो भने मात्रै हाम्रो नेपाल बलियो हुन्छ। यसमा हाम्रो पूर्वाग्रह भएर, सेनासँग पनि पूर्वाग्रह भएर, राजासँग पूर्वाग्रह भएर, कोहीसँग पनि पूर्वाग्रह आग्रह नराखिकन एउटा नेपाल शक्तिलाई सङ्गठित गर्न मलाई चाहिँ लाग्छ देश विदेशका सबै नेपालीहरू एक ठाउँमा आउनैपर्छ। र विदेशीहरूको लगानीमा राष्ट्रसत्तामाथि जुन किसिमको कुप्रचार गरियो, चरित्र हत्या गर्ने कुरा गरियो, यो एउटा षड्यन्त्र थियो र यो भ्रम बेचिएका थिए भन्ने कुरा हामीले बुझ्नुपर्छ।
हामीले त यो बुझ्नुपर्छ, प्रचण्डले किन बुझिरहेको छैनन् त?
अब प्रचण्ड चाहिँ यो के भने यिनीहरू विदेशमा बसे, भारतलाई भारतको र मार्फत भारतको सत्ताधारीहरूलाई भारतको हितअनुसार काम गर्छु भनेर पत्र पनि चढाएका उनीहरूले नै सार्वजनिक गरेका कुरा छन्। अब त्यसले गर्दाखेरि यो सबै आयो भने हामीहरूको यो सबै कुरा उधिने खोतलियो भने मकुण्डो पनि उत्रिने भयो र आफूले लुकाएको सम्पत्ति पनि व्यापक छ भन्ने कुरा आइरहेको छ। उनीसँग नजिक भएका दुर्गा प्रसाईले पनि चारतिर कुरा उठाइराखेका थिए उनी। र त्यसले यो क्यान्टोनमेन्टमा त अब धेरै नक्कली मान्छेको नाममा पैसा धेरै लगेको कुरा पनि आएको छ, अरू पनि होला। त्यसले गर्दा पनि डराएको हुनुपर्छ। त्यसले गर्दाखेरि यही सिस्टम र यो सिस्टमको नारा दिएर टिक्न सकिन्छ कि फेरि पावरमा आउन सकिन्छ कि भन्ने कुरा हुनुपर्छ।
अनि बालेनले राजा ल्याउनु लाग्यो भनेर किन आरोप लगाइरहेछन्? बालेनले के साँच्चै राजा ल्याउनु लाग्यो हुन्?
उनीहरूको घोषणापत्रहरू काहीँ काहीँमा त्यो देखिया छैन, त उनीहरूलाई म त्यतातिर जानुपर्छ भन्ने आग्रह हो मेरो।
तपाईँको आग्रह छ, तर प्रचण्ड आत्तिए। तपाईँको गणतन्त्रका पिता भनेर तपाईँले कसलाई लिनुहुन्छ?
यो चाहिँ तपाईँको नेपालको तपाईँको 46 सालको आन्दोलन पनि अब हामीले कमान्डर गणेशमानजीलाई भने पनि वास्तविक कमान्डर चाहिँ भारत हो।
46 सालको।
हजुर, 46 सालको च्याक्सीबारीमा जब त्यसबेला नेपाललाई भारतले नाकाबन्दी लगाएको थियो, नेपालको राष्ट्रिय हितमा राजा वीरेन्द्र प्रधानमन्त्री मरिजमान सिंह मार्फत जुधिरहनु भएको थियो।
हजुर
त अनि त्यसपछि भारतले दरबारमा एउटा प्रस्ताव पठाए, सात बुँदे प्रस्ताव पठाएको रहेछ।
हजुर।
नेपालको जलस्रोतको, परराष्ट्रको, सुरक्षाको आदि इत्यादि सबै अधिकार भारतलाई दिनुपर्ने भुटानले जस्तै। त्यो मानेमा यस्ता आन्दोलन सान्दोलनमा सबै फासाफुसा पारिदिन्छु, तपाईँको व्यवस्था राजतन्त्र कहिलेसम्म कसरी चलाउनुहुन्छ चलाउनुहोस्, हामी सबै किसिमले मद्दत गर्छौँ भनेको रहेछ। अब यसबाट बुझ्न सकिन्छ कि कमान्डर को हो भन्ने कुरा। त राजाले राष्ट्रिय हितमा घुँडा टेक्न चाहनु भएन
ए, गणतन्त्रका कमान्डर पनि प्रचण्ड होइन कि भारत हो?
है, होइन, यिनीहरू होइन, यिनीहरूलाई तालिम सालिम दिने, उहाँ राख्ने, सुरक्षा गर्ने आदि इत्यादि दिने हो। तर धेरै जनताहरू यो भ्रम यसो देखि भ्रममा पार्नलाई बोक्याचा जस्ता मात्रै हुन् उनीहरू।
मैले ल्याएको व्यवस्था जान लाग्यो भनेर यो व्यवस्थाको लागि अहिले सबैभन्दा बढी रोइलो दौडधुप हुन्छ नि तपाईँको रनथनेर, तपाईँको कहिले पोखरा त कहिले विराटनगर कहिले काठमाडौँ कार्यक्रम दिएको दिएछन् प्रचण्ड।
सबै यिनीहरूको कुरा सबै कुरा बुझ्दै गएपछि त यिनीहरूलाई जनताले किनारा लगाउँदै लगेको हो नि त।
तपाईँ भन्नुहुन्छ भारतले ल्याइदिएको गणतन्त्र।
अब त बुझ्यो नि त धेरै जनताले, नभए त उनलाई छोड्दै छोड्दैन थिए नि।
हजुर।
पहिला धेरै भोट दिएका थिए, त्यसपछि सत्तामा गएपछि यिनीहरूको तौर तरिका व्यापक मिडियाबाट आइसकेपछि भारतीय उनीहरूले आफैले नै हामीले यो माओवादी चलाएको भनेर व्यापक अन्तर्वार्ता भारतीयहरूका यिनीहरूले पढे होला, उनीहरूका कार्यकर्ताहरूले पनि पढे होला, है हामी त धेरै भ्रममा परेछौँ भनेर त्यो बुझ्दै गएपछि यिनीहरूलाई छोड्दै गए, जनताको साथ पनि छोड्दै गएपछि चाहिँ बढी आत्तिएका हुन्।
तर धेरै विश्लेषकले के भन्छन् भने जेनजी आन्दोलनपछि नारायणी सफा गर्ने भूमिकामा सेना अगाडि बढ्यो। प्रचण्डले पनि हिजो भर्खर पोखरामा भाषण गरेछन्, सुन्नुहोस् है। अनि बालेन पनि र उनको सिङ्गो टिम राजाप्रति निकै सकारात्मक छ होइन। अब यिनीहरू मिलेर राजा ल्याउन लाग्यो भनेर प्रचण्डको यो दौडधुप बढी भयो, मैले ल्याएको व्यवस्था अब जाने भयो भनेर प्रचण्ड आत्तिएको भन्छन् त।
प्रचण्डले हाम्रो त्यो एउटा नन्दप्रसाद अधिकारीको लास पनि चलाउन सकेका छैनन्। उनले आफ्नो व्यवस्था ल्यायो भने ठुलो कुरा नगरे पनि हुन्छ। यो चाहिँ गणतन्त्र पनि राजा ज्ञानेन्द्रले त्यो सांस्कृतिक राजा बेबी किङ अस्वीकार गरेपछि अब यो त्यस बेलाको राज्य यन्त्र सबै र बाह्य षड्यन्त्रहरू, त्यो भारतको सचिव रामशरणले मैले नेपालको सेनालाई कसरी गणतन्त्रको पक्षमा लगेँ भनेर उनको अन्तर्वार्ता हामी सबैले हेर्दाखेरि यिनीहरूले नखोके हुन्छ। यो देखाउने बाहिरको अनुहार मखुन्डाहरू मात्रै हुन् यिनीहरू। यो चाहिँ हाम्रो नेपालको स्थायित्व शक्ति, नेपालको त्यो राज संस्था हो र यहाँको धर्म सभ्यता संस्कृतिसँग जोडिएको संस्था हो, त्यो एकीकरणसँग जोडिएको संस्था हो र त्यसैले यसलाई नेपालको आफ्नो रणनीति अनुसार नेपाललाई चलाउनको लागि यो संस्था फाल्नुपर्छ भन्ने बाह्य षड्यन्त्रहरू हो। यी षड्यन्त्रमा यिनीहरू सहभागी भएका हुन्, मतियारहरू हुन्। त्यसले गर्दाखेरि यिनीहरूले मेरो गणतन्त्र भन्नुओर्नुको केही अर्थ छैन र अब जनमत पनि छैन भन्ने कुरा जाहेर भयो।
हजुर,
यिनीहरूले जतिसुकै एकता सेकता वाम जे जे गरे पनि जनमत अब जाँदैन यतातिर।
के होला त प्रचण्डको अब?
हजुर, अब राजनीतिक रूपले अब प्रचण्ड अघि आउँदैन। अब उनका यी मुद्दाहरू फाइलहरू खोलिने क्रम जान्छ, जनताले धेर थाहा पाउँदै जान्छ।
वाम एकता गर्ने रे, तपाईँको सडकदेखि सदन सबै कब्जा गर्ने रे, 6 महिना टिक्न नदिने रे बालेन सरकार।
अब यिनीहरूको त्यो मान्छेले बुझ्न थाले नि, अब उनीहरूकै कार्यकर्ताहरूले पनि यो यिनीहरूले त यस्तो धेरै भ्रष्टाचार गरेका रहेछन्, यस्तो भ्रष्टाचारमा जोडिएका रहेछन्, हामी यस्तो गनाउने नेतृत्वसँग लाग्दैनौँ भन्छन्। नेतृत्व मात्रै थोरै हुन्छन्, आम जनताले साथ दिँदैनन्। अब यिनीहरूलाई त्यसरी अब पत्याउँदैन, यिनीहरूलाई मौका नपाएको हो र यति लामो।
के होला त उनको अब बाँकी जीवन के होला त?
अब भ्रष्टाचारमा छानबिन हुँदै जाला, त्यसबाट उम्किनै नसक्ने गरी कारबाहीमा पर्लान्।
ए, भ्रष्टाचार विरुद्ध छानबिन गर्छ बालेन सरकारले, उम्किनै नसक्ने गरी कारबाहीमा पर्छन् प्रचण्ड।
मलाई त्यो त्यस्तो लाग्छ, अरू धेरै यस्तोमा पर्छन् जस्तो लाग्छ।
अहिले प्रचण्ड रन्थनेको, आत्तिएको, डराएको कारण त्यो हो। त्यसो भए व्यवस्था जान लाग्यो, राज संस्था फर्किन लाग्यो, अब वा सेनाले स्टेप चाल्ने भयो, यो कुरा केही पनि होइन।
त्यही हो।
म कारबाही पर्ने भएँ भनेर सेना विरुद्ध किन आगो ओकलेको त भन्न खोजेँ क्या। तपाईँले यसमा सठिक जवाब दिनुभयो भने राजनीतिक विश्लेषक हुनुहुन्छ हजुर।
अब सेनाले पनि अब
हिजो जनयुद्धमा पनि सेना विरुद्ध हतियार उठाए यिनले, आज अहिले शान्ति प्रक्रियामा छन् होइन, हिजोसम्म 3 चोटि प्रधानमन्त्री बने, तर सत्ता बाहिर हुने बित्तिकै अहिले सेना विरुद्ध एक होरो आगो ओकलिरहेको छ।
अहिले अब एउटा हाम्रो अब सेना पनि हाम्रो एउटा राज्यको महत्त्वपूर्ण अङ्ग हो। अब सेना पनि छिन्नभिन्न भयो, हाम्रो राष्ट्र संस्था पनि छैन। अब यो मान्छेलाई अब यी ठुला दलहरू पनि पहिला अलिक अब दलहरूले थाम्छन् कि भन्ने थियो, त्यो पनि छैन। त्यसले गर्दाखेरि यो अन्ततोगत्ता नेपालको शक्ति छिन्नभिन्न होस् भन्ने दुराशा भन्दा अरू केही देख्दिनँ म त्यो प्रचण्डको।
कसको? त्यसले प्रचण्डलाई के फाइदा?
अब देशप्रति समर्पित नभएका मान्छेहरूलाई फाइदा र बेफाइदाको कुरै भएन, होइन? देशप्रति उनलाई अब म राजनीति पावरमा पनि म आउँदिनँ, जनताले पनि अस्वीकार गर्न थाले, अब सेनाले पनि साथ दिएन, घुर्की लाउनका लागि मलाई साथ दियोस् कि साथ दिएर पावरमा पुर्याउन मद्दत गरोस् कि भनेर पनि हुनसक्छ। सेनालाई बढी विरोध गरेको बार्गेनिङ पनि हुनसक्छ उनको।
ओके, अब सरकारको 100 दिनलाई यहाँले कसरी हेर्नु भएको छ?
सरकारको 100 दिन अब यिनीहरू भर्खर राज्य यन्त्र मिलाउनपट्टि लागेका छन्, उनीहरूले कर्मचारी यन्त्र मिलाउनपट्टि लागेका छन्, अब उनीहरूको बजेटको परिणाम आउन समय लाग्छ। यिनीहरूको समग्र मूल्याङ्कन गर्न चाहिँ यो 100 दिन पर्याप्त हुँदैन, तैपनि नराम्रो केही छैन, गर्न कोसिस गरिराखेका छन्। यो 20औँ 30औँ वर्षका व्यथितिहरू हटाउन त सजिलै 100 दिन पर्याप्त पनि हुँदैन, तर नराम्रो छैन अहिले।
सरकारको 100 दिनलाई तपाईँले सफल मान्नुहुन्छ,
मैले त सकारात्मक रूपमा हेरेको छु, राम्रो गर्न कोसिस गरिरहेका छन्।
राम्रो गर्न कोसिस गरेका छन्।
अब यो ठुल्ठुला भ्रष्टाचारका कुराहरू कोट्याउन थालेका छन्, थुन्न थालेका छन्, त्यो राम्रो कुरा हो।
अब
मान्छेले सुशासनको पक्षमा सबभन्दा ठुलो मान्छेको माग नै त्यही छ। भ्रष्टाचार ज्यादा भयो भन्ने किसिमको मान्छेको माग त्यो त्यही भएर त यिनीहरूको विरुद्धमा युवाहरू पनि धेरै उत्रेका हुन्।
अब हिजो भर्खर लक्ष्मी महतो कोइरीलाई समाते, जेल चलान होइन। विष्णु पौडेललाई हिजै 6 दिन म्याद थपिएको छ। राजनीतिक दलमा खैलावैला हुने घटना हो यो।
त्यो त पहिल्यै छानबिन हुनुपर्थ्यो, नैतिक रूपले पार्टीले नै छानबिन गर्नुपर्थ्यो ललिता निवासको प्रकरणमा। त्यो त अब उहाँले पहिल्यैदेखि पनि अब सुकुम्बासी नभइकन बुटवलमा म सुकुम्बासी हुँ भनेर त्यो पनि ढाँटीका, त्यो पनि आफै भ्रष्टाचारै हो।
विष्णु पौडेलले।
विष्णु पौडेल त्यहाँ अरू अरूको पनि नाम जोडिया छ। सुकुम्बासी आयोगबाट जग्गा घडेरी लिएको भन्ने कुरा त्यो घडेरी अनि त्यो त नियमले बेच्न पनि कति पाउँदैन, सुकुम्बासीलाई दिएको कहिलेसम्म त्यो बेच्नुभयो। त्यसपछि अब ललिता निवास यो त राजा महेन्द्रले राज्यको बनाएका जग्गालाई राज्य यन्त्रसँग मिलेर, राज्य पनि त्यस बेला त माधव नेपालै थियो नि त एमालेको प्रधानमन्त्री।
हजुर।
अब विष्णु पौडेल अब त्यो बिचको त्यो चाहिँ अब प्रधानमन्त्रीलाई कन्भिन्स गर्ने बिचको दलाली भयो होला। त्यो छोराको नाममा त्यो जग्गा किनेको श्रेष्ठता मिलाएर त्यहाँ राखिनुभयो। पार्टी इमान्दार पार्टी थियो भने, भ्रष्टाचार विरोधी पार्टी थियो भने त त्यस बेला नै आफैले पनि छानबिन गर्नु पर्थ्यो पार्टीले नै, होइन? त्यो
पार्टीले त उनका प्रधानमन्त्रीले त संरक्षण गरे नि, के को छानबिन?
बचाउनपट्टि लागे। त्यसले गर्दाखेरि मेरो विचारमा ती त देखिएका कुरा पनि नदेखिएका कुराहरू कति सूचनाहरू अब अहिले यो
अहिले जे जे आए ती देखिएका कुरामा उनी हिरासतमा छन्, नदेखेका योभन्दा धेरै फाइलहरू छन् अझै।
सरकारसँग हुनुपर्छ, धेरै कुरा जोडिया हुनुपर्छ। त्यसैले गर्दाखेरि
तपाईँहरूको अनुभवले के भन्छ? उनी हिजो पृष्ठभूमिमा के के थिए, समकक्षी उमेरको हुनुहुन्छ तपाईँहरू?
होइन, अब त्यो राम्रोसँग पार्टीले त उनीहरूको त भ्रष्टाचार विरोधी लाग्यो भए त यो सबै जोडिएका छन् र त प्रोत्साहन गरे पार्टीले नै। र अब निर्ममतापूर्वक भ्रष्टाचार विरोधी यही सिस्टम रह्यो भने पनि, यही संविधान रह्यो भने पनि कम्तीमा पनि देशका लागि फाइदै हुन्छ। निर्ममतापूर्वक भ्रष्टाचार विरुद्धमा सरकार लाग्नुपर्छ, आफू भ्रष्टाचार गर्नु हुँदैन। आफू भ्रष्टाचार गर्यो भने निर्ममतापूर्वक भ्रष्टाचारको विरुद्ध लड्न सक्दैन।
होइन, भ्रष्टाचार गरेको छ त?
अहिले त्यस्तो आएको छैन। अब
छैन भने त्यो सुझाव किन दिनुहुन्छ?
फेरि पनि
भ्रष्टाचारलाई चाहिँ के गर्नुपर्छ त्यो चाहिँ भन्नु न।
जस्तो हिजो जस्तो अहिले त मन्त्रीहरू पनि धेरै आएका छन्, त बालेनको त हिजो मेयर हुँदा पनि त्यस्तो केही सुनिएन नि। त्यसले गर्दाखेरि अरू पनि हुन सक्छन्। त्यसैले गर्दाखेरि यिनीहरूलाई त्यो एकमुष्ट सुझाव हो यो। त्यसैले प्रधानमन्त्री भ्रष्टाचार विरोधी निर्ममतापूर्वक लडे भने अरूलाई पनि त्यो आँट आउँदैन। र भ्रष्टाचारको विरुद्धमा आएका सबै फाइलहरू पहिला जुन चर्चामा आएका थिए सबै खोलिनुपर्छ र खोल्छ भन्ने मैले अपेक्षा राखेको छु।
अहिले जे जे फाइल खोलेको छ र पक्राउ परेको छ, मैले त्यो विषयमा कुरा गरेको छु, बाँकी खोल्नुपर्छ म सोधौँला तपाईँलाई, सोधेको प्रश्नको उत्तर पाउन कृपया। विष्णु पौडेलको हकमा के होला अब?
अब सरकारले त अब छानबिन थालिसक्यो होइन। अब भोलि अदालतले त्यही त अदालतले यो चाहिँ अदालतमा जान्छ।
3चोटि म्याद थपिसक्यो, एकचोटि
अब सरकारको हातबाट त अदालतको हातमा गइसक्यो। सरकारले अरू पनि फाइल खोताल्नुपर्छ के के छन् यिनसँग जोडिएका र
दीपक भट्टसँगको सम्बन्धको फाइल झिकिसक्यो होइन।
अरूसँग पनि जोडिया हुन सक्छन्। अब त्यो सरकारले पर्याप्त रूपमा छानबिन अझ गरेर त्यसो गरियो भने राम्रै हुन्छ।
अनि हिजो भर्खर केपी ओलीको नजिकको मान्छे अर्को शक्तिशाली नेता भनौँ न, हिजो केपी ओलीले हुँदाखेरि चाहिँ निर्दोष भए, उनी सांसदै बनिरहे, आज बालेन शाह प्रधानमन्त्री हुने बित्तिकै पक्राउ परे लक्ष्मी महतो कोइरी,
त्यो त अदालतले फैसला गरिसकेको छ क्यारे।
मान्छे पक्रिसक्यो नि।
त्यही त उनको त्यो कार्यान्वयन गरेको हुनुपर्छ। पहिला त्यो ज्यान केस के थियो नि त,
अब त्यही मान्छे हिजो केपी ओली हुँदा चाहिँ अपराधी नहुने त्यो पुरानै केसमा, त्यो मान्छे अहिले बालेन शाह आउँदा अपराधी हुने, यो
उनीहरूले जोगा संरक्षण गरेका थिए आफ्नो कार्यकर्ता सांसद भनेर।
यसले शक्ति सन्तुलनमा नेपालको राजनीति हिँड्छ भन्ने हुँदैन तपाईँको?
अनि सत्ताको दुरुपयोग थियो हिजो, अहिले तिनीहरूले कार्यान्वयन गरेका हुन् त्यो हिजोको अदालतको फैसलालाई।
हजुर, लहरो तान्दा पहरो तानिन सक्छन्, जस्तै अब उनले हिजो संरक्षण गरेको मान्छे त भोलि आफू फस्छु भनेर पनि त संरक्षण गरेको हुन सक्छन्,
अब उनको त्यो केस अब केसँग यो अरू भ्रष्टाचारसँग जोडिया होइन होला जस्तो लाग्छ मलाई। त्यो हत्या केससँग जोडिया हो।
हत्यासँग जोडेको हो नि।
तर यो यता विष्णु पौडेलजीहरूको चाहिँ यिनीहरूको चाहिँ अब अरू ठुला नेताहरूसँग पनि जोडिन्छ। जस्तो ललिता निवासको कुरामा
विष्णु पौडेलको छानबिन गर्दै गयो भने केपी ओली पनि तानिन सक्छन् उनीबाट।
तानिन सक्छन् मेरो अनुमानमा।
त्यो किनभने उहाँले त्यो ललिता निवासको प्रकरणमा त्यो देखिदेखि राज्यको सम्पत्ति त्यत्रो ठुलो माफियासँग मिलेर बदमासी भएको छ, त्यो बदमासीलाई ढाकछोप गर्नुमा खुलेर लाग्नुभएको थियो केपीजी। विष्णु त्यो को छोराले फलानाबाट किनेको बकाइदा उहाँलाई के थाहा, उहाँलाई पो राज्यले बरु क्षतिपूर्ति दिनुपर्छ भन्दै हुनुहुन्थ्यो।
यसको मतलब विष्णु पौडेलको राम्रोसँग छानबिन भयो भने विष्णु पौडेलसँगै जोडिएर म पनि तानिन्छु भनेर समर्थन गरेका थिए।
त्यो हुनसक्छ। त्यो तपाईँको त्यो जस्तो त्यो भुटानी शरणार्थीको सवालमा त्यो भुटानी शरणार्थीको अरू मान्छेहरू त्यो छानबिन गर्नुपर्ने, नयाँ मान्छेहरूको निवेदन दरखास्त माग्नुपर्ने भनेर केपीजीकै क्याबिनेटले डिसिजन गरे हो। त्यो चाहिँ एउटा आर्थिक योजना बनाएर यहाँबाट चाहिँ पैसा आउन सकिन्छ भन्ने योजना बनाएर गरे हुन् उनीहरूले। त्यसले गर्दाखेरि त्यो पनि राम्रोसँग छानबिन गर्यो भने अरू नेताहरू काङ्ग्रेसका एमालेका धेरै अझ धेरै तानिन सक्छन्।
तानिन सक्छन्। भनेपछि सरकारले कुन कुन किताबमा रहेर छानबिन गर्नु पर्यो त? के छ सुझाव तपाईँको?
भ्रष्टाचारसँग सम्बन्धित चर्चामा पहिला पनि धेरै आएका छन् काण्डहरू।
के के काण्ड छन् ल भन्नुहोस् त।
अब यो वाइट बडीका काण्डहरू छन्, त्यो गिरिबन्धुका कुराहरू पनि आएका छन्, यो भुटानी शरणार्थीका काण्ड आएका छन्। अब यो
भुटानी शरणार्थी केसमा त तपाईँको अदालतमा बहसै चलिरहेछ नि।
बहस चलेको छ, कतिपय कुराहरू त्यहाँ मुद्दा नचलाएर ढाकछोप गरिएका, लुकाइएका तिनीहरूका बयानहरू, अडियोहरू र छानबिन गर्ने प्रहरीहरूलाई सरुवा गरिएका धेरै कुरा त्यस बेला पनि मिडियामा आएका थिए।
हजुर,
त्यसले गर्दाखेरि कसैप्रति पूर्वाग्रह आग्रह नबोकी प्रमाणले बोकेका पोलिएका सबैलाई दायाँ बायाँ नहेरिकन, दया माया नराखिकन यो सरकारले छानबिन गर्नुपर्छ। यो राष्ट्रकै इज्जत प्रतिष्ठा दाउ लाउने खालका यस्ता खालका राज्यको प्रतिष्ठा अन्तर्राष्ट्रिय रूपमा
ल छानबिन गरौँ, अब त्यसपछि के गर्नुपर्छ?
छानबिन गरेपछि त मुद्दा लाउने हो उनीहरू।
अनि मुद्दा लगाएपछि के गर्नुपर्छ?
अब हामीले त माग गर्नुपर्ने अदालतले सही फैसला गरोस् होइन, न्यायाधीशहरूले पनि।
ल किन जस्तै प्रचण्ड ओली देउवाहरूको सवालमा तपाईँको के छ विचार? उनीहरू कस्तो मान्छे हुन्? देशभक्त हुन्, विकास गरे देशलाई उँभो लगाए,
अब यो उनीहरूकै नेतृत्व भएको बेलामा यता ठुल्ठुला भ्रष्टाचारका काण्ड भएका छन्, त्यसको जवाफदेही उनीहरूले लिनुपर्छ।
अनि किन अब उनीहरूलाई चाहिँ किन कारवाही गर्न सकिरहेको छैन त सरकारले?
तपाईँको यो
कसैले पनि किन?
अब त्यो आधार प्रमाणहरू खोज्दै होला, भोलि पूर्वाग्रह किसिमले पूर्वाग्रह भएर काम गरौँ भन्ने चर्चा नआओस्, ठोस आधार होस् भन्ने खालका आधारहरू नसाहरू पहिल्याउँदै होला, बयानहरू तानिँदै गएपछि जोडिँदै आउलान्, त्यसरी गरे होला। अब त्यो छ भने गर्छ, अब भोलि हल्ला मात्रै छ भने पर्दैनन् होइन। तर
अब फेरि तपाईँ आफै उनीहरूसँग जोडिएर धेरै काण्डहरू भयो भन्नुहुन्छ, फेरि छ भने भन्नुहुन्छ, अनि सरकार कसरी ढुक्क हुन्छ त?
अब त्यो चाहिँ भित्री कुरा त हामीलाई थाहा हुँदैन नि, कागज प्रमाणपत्र फाइलहरू जसले हेर्छ, हेर्न पाउँछ उनीहरूलाई थाहा हुन्छ। अब उनीहरूको राजनीतिक नेतृत्व कालमा ठुल्ठुला भ्रष्टाचारका कुराहरू भए, राजनीतिक नेताहरूको जीवनशैली अस्वाभाविक किसिमले फेरिएका कुरा त्यो त सबै आँखा अगाडि छँदैछ। अब यो यत्रो सहकारीहरूमा पनि यत्रो यत्रो ठुलो अपचलन भएको छ, मान्छेको पैसाहरू उनीहरूकै कुशासन यसको लागि मूल जिम्मेदार छ। त्यसले गर्दाखेरि अब यसमा यिनीहरू उम्किनै पाउँदैनन्, पानी मान्छेको ओभानो हुनै पाउँदैन,
सरकारले, बालेन सरकारले यिनीहरूलाई उम्किन दिँदैन
दिनु हुँदैन। त्यसो गरेपछि मात्रै राजनीति सङ्लिँदै जान सक्छ।
त कारवाहीमा किन ल्याउन नसकेको? केपी ओलीलाई नसमातेको होइन, समातेकै हो, रमेश लेखकलाई पनि समातेको हो, दीपक खड्कालाई पनि समातेकै हो।
अब यस्तो छ, अदालतमा त बालेनले जे भन्यो त्यही फैसला नहुन पनि सक्छ प्रधानमन्त्रीले। अब अदालतमा हिजो कतिपय त राजनीतिक कोटाबाट नियुक्ति गरिएका न्यायाधीशहरू पनि होलान्, अथवा कानुनी हिसाबले उनीहरूले कागजी प्रमाणहरू कति जज्ने नजज्ने पनि होलान्। त्यसले गर्दाखेरि अब अदालतले गरेको फैसला चाहिँ गरिदियो भने चाहिँ फेरि सरकारलाई न्यायाधीशहरू स्वच्छ इमान्दार भएन भने चाहिँ सरकारले चाहेर पनि सुशासन नहुन सक्छ। त्यसैले राज्यका सबै यन्त्र निकायहरू यन्त्रहरू राज्यलाई सबल बनाउन, राज्यलाई स्वच्छ बनाउन सबै लाग्नुपर्छ। यो न्यायाधीशहरूको पनि त्यो भूमिका हुन्छ। कानुनी रूपले भ्रष्टाचारलाई कसरी कारवाही गर्नुपर्छ भनेर कानुनी आधार खोज्नुपर्छ, कसरी उम्काउने जोगाउने भनेर लाग्नु हुँदैन।
त्यही हो।
अन्त के भन्न चाहनुहुन्छ, सुझाव सल्लाह के छ तपाईँको प्रधानमन्त्रीलाई?
प्रधानमन्त्रीलाई म अब देशको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रको हितको पक्षमा, राष्ट्रको जितको पक्षमा लाग्नुहोस्, स्वच्छ भएर, इमान्दार भएर भ्रष्टाचारको विरुद्धमा निर्ममतापूर्वक लाग्नुहोस्। अहिले त्यही हो। र सबै छिमेकीहरू लगायत सबै मित्र राष्ट्रसँग सन्तुलित सम्बन्ध बनाएर नेपालको सीमा र सार्वभौमिकताको रक्षा गर्ने कुरामा सबै देशवासीको साथ लिएर अघि बढ्नुहोस्, यही छ मेरो शुभकामना।